पार्टीमा विधि विधान छैन के? पार्टीमा सबैलाई एक किसिमको रुल्स हुँदैन, एउटै खालको विधान हुँदैन? र म यो भन्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो पार्टी सभापतिज्यूलाई, वरिष्ठ नेताज्यूहरूलाई, साँच्चै नै यो अन्याय आज भएको छ। म विगत 4 वर्षदेखि रेगुलर कन्टिन्यू यो पार्टीको लागि दिन रात भनेर म खटिएको छु। सायद यहाँ धेरै साथीहरूले मलाई चिन्नु पनि हुन्छ। आज अन्याय भएको छ, साधारण सदस्य बनाइएको छ मलाई आज यहाँ। मलाई बोल्न मन लागेको थिएन साथीहरू, तर यहाँ मलाई साथीहरूले, म यहाँ हिँड्दै गर्दाखेरि मलाई साँच्चै नै हजारौँ साथीले, म ढाँटेको होइन साथीहरू, सायद तपाईँले सामाजिक सञ्जालमा पनि देख्न सक्नुहुन्छ, हजारौँ साथीहरूले मलाई केन्द्रीय सदस्यको शुभकामना दिँदै हिँड्नुभएको छ। मैले कुन मुखले भनौँ कि म आज केन्द्रीय सदस्यको उम्मेदवार छैन, म चाहिँ जहाँ मात्र एउटा मलाई चाहिँ साधारण सदस्य राखिएको छ पार्टीबाट भनेर मैले कुन मुखले भनौँ यो कुरो? मलाई पनि त पीडा त हुन्छ होला नि त, बादशाहको पनि त मन होला नि, मेरो नि फलामको मन त होइन होला, कठोर होला, पार्टीका लागि अठोट होला, पार्टीका लागि रात दिन काम गरिएको होला। तर साथीहरू, इमान्दारी त कहिले डग्दिनँ, नैतिकता कहिले पनि डग्दिनँ भनेकै थिएँ मैले। पार्टीका शीर्ष नेताहरूले आज म यहीँबाट पनि ध्यान आकर्षण गराउन चाहन्छु, काम गर्ने कालु मकै खाने भालु नभऊ साथीहरू। साँच्चै नै केन्द्रीय सदस्यमा जसले अहिले पनि उम्मेदवारी दिनुभएको छ उहाँहरूलाई पनि म धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूले यो पार्टीलाई अझै मलजल गरेर यसलाई राम्रो बनाएर लिएर जानु होला, शुभकामना छ। बादशाह
दाइले धेरै धेरै यो दाइ धेरै मतलब यो पार्टीको सङ्गठनमा गए, यताउता फेसबुकमा आइरहेको थियो, हामीहरू धेरै राम्रो कुरो गरिरहेको थियो। यस्तो भएर अहिलेसम्म अहिले दुःखको कुरो यो छ कि 9जनामा नौजना सभापतिमा चुनाव गरेर आएर मलाई एक भोटले फेरि मलाई हराएछ। तर पैसाको चाल खेलले अरू अरू पार्टीवाला मात्रै राखिरहेछ, यो नराम्रो कुरो हो। जब पैसाको कुरो छ भने अरू पार्टीमा यो घन्टी छापमा केही फरक छैन। अहिले जुन जसरी भनिरहेको थियो यो राम्रो पार्टी छ, सुशासन लाउँछ, तर सुशासनको तहमा भयो भने जनता नै महान हुन्छ, जनता नै महान हुन्छ मात्रै पैसावालाले होइन। जनता जसले गर्छ त्यो कुरो राम्रो गर्छ।
पार्टीमा साँच्चै नै भन्दा गर्दाखेरि चाहिँ मैले विगत 2-2.5 वर्षदेखि चाहिँ कास्की जिल्लाको सचिवको हैसियतले मैले निभाएको, जहाँ साँच्चै नै भन्दाखेरि आज साँचो कुरा बोल्दैछु म साथीहरू, आज म साँचो कुरा बोल्दैछु। जब म कास्की जिल्लाको सचिव भएँ त्यस लगत्तै तपाईँको चाहिँ हाम्रो जिल्ला सभापतिज्यूको यो एउटा भनौँ न यो तपाईँ दुःखदायक तपाईँको चाहिँ उहाँको म्याडमको केही तपाईँको मेडिकली केही प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ जिल्ला लगभग लगभग साथीहरूले नै भन्नुभएको, मैले आफैले आफूलाई भनेको होइन कि मैले जिल्ला मेरो काँधमा आएको थियो। त्यो जिल्लामा 60वटा वडाको अधिवेशन गर्नुपर्ने थियो, त्यो जिल्लामा 5वटा पालिकाको अधिवेशन गर्नुपर्ने थियो, भेला गर्नुपर्ने थियो, सङ्गठन बनाउनु पर्ने थियो, हस्ताक्षर कार्यक्रम गराउनु पर्ने थियो। दिन रात नभनिकन हाम्रो जुन अहिले केन्द्रीय सदस्य दिनुभएको छ इलामबाट मिलन लिम्बूज्यूलाई जिताउन गइएन कि, हामी तनहुँमा तपाईँको चाहिँ हाम्रो स्वर्णिमजीलाई जिताउन गइएन कि, रवि दाई जुन जुन ठाउँमा पक्राउ पर्नु भएको थियो, जहाँ जहाँ राखिएको थियो, जुन जुन आन्दोलन भएको थियो त्यहाँ पुगिन कि, कहाँ के चिजमा कमी भयो मलाई थाहा छैन। मेरो तर्फबाट मैले इमान्दारिताको साथमा यो पार्टीलाई योगदान दिएको हो। मेरो कहीँ आफ्नो कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिगत हिसाबले पदलुप्त भएको थिएन। मलाई स्वीकार गरेर 7जना साथीले छोडेर म जिल्ला सचिव भएको त्यतिखेर पनि। तर अहिले जब प्रदेशमा जानका लागि जिल्ला कमिटीले नै निर्णय गरेर मलाई पठाउने भन्ने निर्णय गर्यो, त्यस लगत्तै केही साथीहरूका सायद निन हराम भयो जस्तो लाग्यो मलाई त्यहाँनिर चाहिँ। त्यसपछि लगत्तै तपाईँको चाहिँ मलाई प्रदेश सदस्यमै त्यहीँनिर पछाडिएर आज म यो प्राङ्गणमा, चितवनको प्राङ्गणमा एउटा साधारण सदस्यको रूपमा यहाँहरू समक्ष अगाडि बोल्दैछु। यसलाई विडम्बना भनौँ या मलाई अन्याय भएको भनौँ, म आज यो प्रथम महाधिवेशन जुन पार्टीको छ यो 4 वर्षदेखि निरन्तर रूपमा हामी खटिरहेका छौँ। यसमा चाहिँ मेरो उम्मेदवारी भन्दा पनि तपाईँको चाहिँ मलाई चाहिँ प्रतिनिधि समेत नबनाइएको मैले यहाँ जानकारी गराउन चाहन्छु। पर्यवेक्षक समेत म बन्न पाउँदिनँ भनेर यहाँ मैले सुनिराखेको छु। यो दुःखको मलाई एकदमै दुःख लागिरहेको छ। विगत 4 वर्षदेखि 24औँ घन्टा म पार्टीको लागि जुन हिसाबले आफ्नो योगदान दिइरहेको थिएँ, मैले पार्टीको लागि भन्दा पनि स्पेसली देश राम्रो बन्नपर्छ, जनतालाई अन्याय हुनु हुँदैन भनेर यो देशमा कायापलट ल्याउन गरी यदि एउटा पार्टी हामीले राम्रोसँग चलायौँ, सङ्गठनलाई राम्रो बनायौँ भने साँच्चै नै भोलि गएर 2/3 र बहुमत आउँछ भन्ने सोचका साथमा यो पार्टीमा रात दिन नभनिकन 24औँ घन्टा लागेर आज 4 वर्ष बितिसकेको छ, 4 वर्ष भइसकेको छ। हिजो मात्र हामीले प्रथम हाम्रो वार्षिक उत्सव पनि मनायौँ। तर दुःख लाग्छ आज साँच्चै नै यो प्राङ्गणमा आफू एउटा प्रतिनिधि पनि नहुँदै गर्दा र पर्यवेक्षक समेत बन्न पाउँदैन भन्ने मैले जानकारी पाउँदाखेरि चाहिँ गेटबाट भित्र छिर्न पनि मलाई अप्ठ्यारो लागिरहेको थियो।
आज धेरै साथीहरूले केन्द्रीय सदस्यको पदमा उम्मेदवारी दिँदै गर्दाखेरि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको हातमा अब यो पार्टीको बागडोर आउनेवाला छ। पक्कै पनि यहाँहरूले राम्रो काम गरेर यो पार्टीलाई अझै शिर उपर राखेर काम गर्नुहुनेछ भन्ने पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँ कतै कतै मैले देख्दै गर्दाखेरि चाहिँ साथीहरूलाई सायद त्यो मेरो पपुलारिटीको हिसाबले होला, कता कता मैले एउटा मान्यले अस्ति भर्खरै मात्र एउटा कार्यक्रममा के भन्नुभएको थियो भने 10,000 लाइक आउँदैमा या फोटोमा लाइक आउँदैमा, भिडियोमा कमेन्ट आउँदैमा त्यो मान्छे सक्षम हुन सक्छ या सक्दैन भन्ने समेत त्यहाँ गण्डकी प्रदेशमा गएर एउटा माननीयज्यूले सबैको भोट माग्ने क्रममा त्यतिखेर बोल्नु भएको छ। त्यो भिडियो यहाँहरूले गण्डकी प्रदेशको त्यो कार्यक्रमको भिडियो देख्नुभयो भने त्यो उहाँ गण्डकी प्रदेशको मानिने समेत हुनुहुन्थेन, तर उहाँले गएर त्यस्तो खालको अभिव्यक्ति दिँदै गर्दाखेरि म जस्ता व्यक्तिहरूले जस्तै रात दिन दुःख गरेका साथीहरूलाई त्यहाँ गएर हर्षोत्साहित बनाउने हामीलाई चाहिँ एकदमै तपाईँको चाहिँ निच देखाएको हो कि के गर्न खोज्नु भएको त्यो विषयमा मैले जान चाहिनँ। तर त्यसले गर्दाखेरि पनि मलाई धेरै साथीहरूले त्यतिखेर मतदान दिन खोज्नु भएन कि, किनभने उहाँ देशव्यापी एउटा नेता हुनुहुन्छ, एउटा माननीय हुनुहुन्छ, उहाँले त्यस्तो कुरा सायद बोल्नु हुन्थेन जस्तो मलाई चाहिँ आज यो प्राङ्गणमा आउँदै गर्दाखेरि म एउटा साधारण सदस्यको रूपमा आज यहाँ उभिरहेको छु। मलाई लाग्छ यस्तो छ, तपाईँको चाहिँ पार्टीमा हार जित स्वीकार्य हुन्छ हेर्नुहोस्, तर कसरी हारियो भन्ने कुरा पनि यो कुरा चाहिँ विश्लेषण हुनुपर्छ। प्रत्येक आम नागरिकलाई जसले साँच्चै नै मलाई एउटा खालको सद्भाव देखाउनुहुन्छ, एउटा माया दिनुभएको छ, उहाँहरूले पनि उहाँहरूसँग सोधौँ न बादशाहले के काम गरेको थियो विगत 4 वर्षदेखि, कस्तो खालको क्रियाकलाप गरेको थियो, कहाँ पार्टीलाई टाउको झुक्ने गरेर काम गरेको थियो कि गरेको थिएन, पार्टीको शिर उच्च राख्ने गरेर सधैँ छाती फुला गरेर काम गरेको थियो बादशाहले। त्यस्तो मलाई चाहिँ अनुभूति हुन्छ। कहीँ कतै त्रुटि पनि भएको थिएन। तर आज यो प्राङ्गणमा उभिँदै गर्दाखेरि एउटा साधारण सदस्यको रूपमा म यहाँ आज उभिरहेको छु, एउटा प्रतिनिधि समेत मलाई बनाइएन। आज मैले अहिले भर्खरै मात्रै महामन्त्रीज्यूसँग पनि कुराकानी गरेँ, उहाँले के भन्नुभयो भने भित्र गएर यसो बस्ने ठाउँ चाहिँ मिलाइदिन्छु भनेर। के त्यही हैसियत हो मेरो? विगत 4 वर्षदेखि आफ्नो ज्यान जोखिममा राखेर 24 घन्टा यो पार्टीको लागि मैले दिलो जान गरेर काम गरेको हो। यसको लागि चाहिँ म आज साँच्चै नै अन्यायमा परेको छु। यो भिडियो मार्फत म के भन्न चाहन्छु भने मलाई केन्द्रीय सदस्य चाहिएको होइन साथीहरू, म फेरि 5 वर्षपछि फेरि इस्टाब्लिस हुनका लागि त्यतिखेर दिन आउँला। तर आज एउटा प्रतिनिधि समेत मलाई बनाइएको छैन। आज मलाई पर्यवेक्षक भित्र राख्नका लागि यिनीहरूलाई टाउको दुखिरहेको छ। यो विषय के हो आखिरमा? तपाईँहरूको टाउको किन दुखिरहेको छ? होला म आफ्नो तरिकाले तौर तरिका नमिलेको होला, मेरो आवाज अलिकति चर्को भएको होला, मैले लगाउने निर्देशन थोडा कडा भएका होलान्, तर पार्टीको शिर कहिले झुक्न दिएको छैन। तर पार्टीको शिर सधैँ उच्च हुने गरेर काम गरेको छ यो बादशाहले। यो कुरा कसैले पनि अहिलेसम्म ख्याल नगरेको हो कि यहाँहरूले के कसरी गर्नुभयो? मैले हार स्वीकारेको छु, अघि नै भने मैले हार स्वीकारेको छु, साँच्चै नै म हारेको हो। त्यहाँनिर प्रदेश सदस्य मलाई हराइएको, म प्रदेश महामन्त्रीको दौडमा थिएँ, त्यहाँ हराइएको, केही त्रुटिहरू थिए, त्यहाँ केही कमी कमजोरी पनि देखाएको थिएँ मैले। जो मान्छे, जो व्यक्ति पहिल्यै पालिकामा हारेको थियो, जो व्यक्ति पहिल्यै जिल्लामा हारेको थियो, उसले समेत आएर भोट हालेको मैले त्यहाँ देखेको थिएँ। त्यसको त्यो अन्याय हो कि होइन? आज म प्रदेश सदस्य हार्दै गर्दा यो आज केन्द्रीय सदस्य या केन्द्रीय सदस्यको उम्मेदवार दिन मिलेको छैन, किन भन्दाखेरि प्रतिनिधि बनाउन मिलेको छैन। म प्रदेश सदस्यमा हारेँ भनेर लाई हाँक्नको लागि पद चाहिएन भन्ने ती व्यक्ति हुन् जो अलरेडी तपाईँको पदमा बसिसकेका व्यक्ति हुन्छन्। तर त्यो पीडा जससँग पद हुँदैन, जसलाई काम गर्ने हुटुटी हुन्छ, त्यसलाई चाहिँ हुँदो रहेछ भन्ने आज मैले यो आफूलाई मनन भइरहेको छ साथीहरू। र त्यस कारणले गर्दाखेरि अब आउने यो जुन हाम्रो महाधिवेशन छ, यसमा चाहिँ असल नेतृत्वलाई चयन गर्नुहोला, आफ्नो स्वविवेक प्रयोग गरेर मात्र तपाईँको चाहिँ मतदान गर्नुहोला। अर्काको लैलैमा, अर्काको भरमा गएर, अर्काको भरमा परेर, अर्काले भनेका भरमा कसैलाई पनि मतदान नगरिदिनु होला। सक्षम, योग्य, अब्बल त्यस्ता व्यक्तिहरू जसले सक्रियता जनाउन सक्छ। अझ म त अझै एउटा कुरा भन्न चाहन्छु, स्पेसली ध्यानले सुन्नु होला, म 13 कुरा भन्छु। एक व्यक्ति एक पद भनेर गण्डकी प्रदेशमा यो स्लोगन सुरु गरिएको थियो। हो, साँच्चै नै एक व्यक्ति एक पद पदाधिकारी बाहेक मेरोबाट पनि जान्छ त्यो। साँच्चै नै प्रत्येक ठाउँमा कास्की क्षेत्र नम्बर 2बाट म पनि प्रत्याशी थिएँ। कास्की 2बाट चाहिँ भोलि साँच्चै नै माननीयको रूपमा जान्छु कि भनेर 35वटा भाग 308 धारा घोकेर बसेका थिएँ। कतै मेरो नम्बर पनि टिकटमा पर्छ कि भनेर आकाङ्क्षी भएको थिएँ म मात्रै, किनभने आफू तयारी अवस्थामा रहेर माथि गएर सदनमा बोल्ने हो। टिकटको भरमा, अर्काको भनिएको भरमा, त उठ भनेको भरमा, पैसाको भरमा त्यहाँ गएर मानिने हुने होइन साथीहरू। आफूसँग के योग्यता छ, के क्षमता छ, त्यो अनुसार बल्ल अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर पनि म कास्की 2बाट चाहिँ प्रत्याशी थिएँ, त्यतिखेर पनि मैले उदारता देखाएकै हो। मैले 2 नम्बरमा साथी अब्बल साथी आउँदै हुनुहुन्छ, उत्तम प्रसाद पौडेलजी आउँदै हुनुहुन्छ भने ठिक छ, म आज यो त्याग गर्न तयार छु। तर कतिपटक त्याग गरौँ भन्ने कुरो, कतिपटक आज यो प्राङ्गणमा साधारण सदस्य भएर म उभिँदै गर्दा एउटा पार्टीको तपाईँको चाहिँ प्रतिनिधि, यहाँ प्रतिनिधि समेत बनाइएन मलाई। आज साँच्चै नै यहाँ धेरै साथीहरूले मलाई चाहिँ शुभकामना दिनुभएको छ। केन्द्रीय सदस्यको तपाईँलाई चाहिँ शुभकामना छ, तपाईँले जित्नुहुन्छ भन्नुभएको छ। म कुन मुखले हिँडौँ यहाँ आज? साँच्चै नै दुःख लागिरहेछ। म पर्यवेक्षक समेत राख्न मिलेको छैन यहाँनिर। म भित्र अहिले एकछिनपछि हेर्नु होला, मलाई भित्र पनि इन्ट्री दिएको छैन। भनेपछि कस्तो हुँदैछ भने पार्टी सायद गलत मोडतिर जान लागेको हो कि, पार्टीतिर कतै अरू केही हाबी हुन लागेको हो कि भन्ने थोरै मलाई आफूलाई दुःख लागेको साथीहरू। त्यो नहुन पनि सक्छ, तर म पनि गल्ती हुन सक्छु, कतै मेरा पनि त्रुटि हुन सक्छन्, तर त्यस्ता त्रुटि बादशाहले गर्दैन। जहाँ साँच्चै नै पार्टीको शिर झुक्ने गरी कहिले पनि म त्यस्ता खालका शब्दहरू निकाल्दिनँ र कहिले पनि त्यस्ता खालका क्रियाकलाप पनि मैले गर्दिनँ। विगत 4 वर्षदेखि यहाँहरूले मलाई देखिराख्नु भएको छ। धेरै ठाउँबाट मलाई शुभकामनाको फोन पनि आएको छ कि ल बादशाहजी तपाईँले त स्योर जित्नुहुन्छ, तपाईँलाई सबैले चिन्छन्, तपाईँले राम्रो काम गर्नुभएको छ भनेर। तर विडम्बना आज म यहाँ यो प्राङ्गणमा, चितवनको प्राङ्गणमा एउटा केन्द्रीय सदस्य होइन, एउटा प्रदेश सदस्य होइन, जिल्लाको पनि होइन, म पार्टीको साधारण सदस्य रहेर काम गरिरहेको छु। अस्ति भर्खरै मात्र जुन चुनाव भएको थियो प्रदेश सदस्यमा, मैले त्यो हार स्वीकारेको छु। तर त्यो कसरी हराइयो, के भयो भन्ने कुरो चाहिँ त्यो यहाँहरूले बुझ्नु होला आफ्नो हिसाबले। त्यहाँ कुनै माननीयले गएर के अरे भाइरल हुँदैमा काम गर्दै, म भाइरल के का लागि भएको थिएँ र मैले के काम गरेको थिएँ, के मैले एउटा भिडियोकोले मात्रै भाइरल भएर मलाई तपाईँहरूले यहाँले चिन्नुभएको होइन नि, त्यस्तो लाग्दैन साथीहरू। चौबिसौँ घन्टा पार्टीको चिन्ता लिएर आज 4 वर्ष भयो। मेरो छोरा, स्पेसली मेरो छोराको एसई हुने बेलामा पनि मैले श्रीमतीलाई भने मैले देशको चिन्ता गर्नुपर्नेछ, मैले पार्टीको चिन्ता गर्नुपर्छ, यदि हामी भएन भने कतै बिग्रिन्छ कि भनेर तिमीले पढाऊ है, तिमीले गर है भनेर छोरीलाई मैले होस्टेल राखेको। मैले कतै पार्टीका लागि योगदान गर्न सक्दिनँ कि, कतै गलत मान्छेहरू हाबी भएर यो सङ्गठनलाई बिगार्छन् कि भन्ने चिन्ता भएर मैले छोरीलाई होस्टेल राखेर यहाँ काम गरिरहेको छु। तर आज यो प्राङ्गणमा दिपेन्द्र पोखरेल बादशाहलाई एउटा प्रतिनिधि समेत बनाइएको छैन। साँच्चै नै दुःख लागिरहेको छ। प्रतिनिधि सब पर्यवेक्षक समेत बन्न सक्दैन भन्ने यहाँ कुरा आएको छ। मलाई गेटभित्र छिर्न दिएको छैन यहाँनिर। के यसका लागि हामी रात दिन खटेर यो पार्टीको लागि निर्माण, यो पार्टी निर्माण क्रमबाट आजसम्म 4 वर्षसम्म लागिरहेको यही दिन देख्नका लागि थियो। दुःख लागेको छ साथीहरू, तर हार मान्दिनँ म। पार्टीले चिनेन जस्तो लाग्छ मलाई चाहिँ। मलाई आम साधारण जति पनि हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, घन्टी मित्र हुनुहुन्छ, उहाँहरू सबैले लगभग 1000 जनाले मलाई तपाईँलाई शुभकामना छ भन्नुभएको थियो हिजोबाट। मैले शिर नुगाएर सर म त अहिले साधारण सदस्य छु नि, मेरो उम्मेदवारी मैले दिन मिल्दैन, दिन चाहन्छु। यदि साँच्चै नै आज म यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु, म ओपन च्यालेन्ज पनि गर्न चाहन्छु, ल आउनुहोस्, मलाई खुल्लातर्फ केन्द्रीय सदस्यको अहिले उम्मेदवारी दिन जानुहोस्, म जितेर देखाइदिन्छु साथीहरू। यो पनि मेरो च्यालेन्ज रहेको छ। काम गरेको साथी हो म, इमान्दार व्यक्ति हो, कहिले नैतिकता झुकाउन दिन्न, तपाईँहरूको कहिले शिर झुकाउन दिन्न। म टिकट छोडेको हुँ त्यतिखेर पनि अब्बल व्यक्ति आयो भनेर पटक पटक यसरी नै हामीले हार स्वीकार्ने, यसरी नै तपाईँको चाहिँ छोड्ने हो भने अब यस्तो छ, नेतृत्व तहको जुन खालको उहाँहरूले चाहिँ समाधान दिनुभएको छ त्यो एकदमै प्रभावकारी थियो। हिजोको जुन थियो, जुन आयोजक कमिटीलाई specially I salute to specially आयोजक कमिटीलाई चाहिँ म सेल्युट पनि दिन चाहन्छु। जुन यो खालको उहाँहरूले यो आयोजना गर्नुभएको छ, पुरै व्यवस्थित छ, सबै कुरा व्यवस्थित छ। अब यो व्यवस्थित हुँदै गर्दा फेरि भर्खरै यहाँ म्याडमले पङ्खा हल्लाउँदै हातले चाहिँ हावा हल्लाउँदै आउनु भएको छ होइन। अब यो गर्मीको कारणले गर्दा यो नेचुरल हो, यसलाई दोष दिन मिल्दैन। यहाँ त्यहाँ दुई चारवटा साथीहरूले यसलाई पनि दोष दिँदै हुनुहुन्थ्यो, यस्तो गर्मी ठाउँमा राख्यो, यस्तो उस राख्यो भनेर अलिअलि कमी कमजोरी हुन्छ। तर हिजोको जुन आयोजक कार्यक्रम आयोजना गरिएको थियो एकदम बेस्ट थियो, यो पनि एकदम राम्रो छ। म भित्र जान त पाएको छैन, म पाउँदिनँ होला, किनभने म एउटा पार्टीको साधारण सदस्य, पर्यवेक्षक समेत छैन, मलाई प्रतिनिधि समेत बनाइएको छैन। यो दुःखको कुरो हो मेरो लागि चाहिँ, तपाईँहरूको लागि के कसो मैले त्यो बुझ्दिनँ। तर आज यो हाम्रो प्रथम ऐतिहासिक जुन महाधिवेशन छ, यसको चाहिँ सबैजनालाई चाहिँ म धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। प्रत्येक उम्मेदवारज्यूहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। काम गर्नका लागि उम्मेदवारी दिनुहोला, नामका लागि होइन भन्न चाहन्छु। जय राष्ट्र, जय घन्टी, धन्यवाद।